Salutation to the Shiva Swayam Prakash. Salutation to the Shiva Swayam Prakash. Shiva, according Sanskrit word, the name of God, the name of the top God of the world, God of the gods, Shiva, Mahadev, and Swayam Prakash, according to Sanskrit word. Swayam Prakash means self-lighted, self-enlightened. Shiva means self-enlightened. Self-enlightened means actually Shiva. So Shiva and self-enlightened, no different. This is our immortal nature. Shiva Swayam Prakash is our immortal nature. Always truth, always real, always fundamental, always original, where is full of pleasure, which is always self-enlightened, and which existence always. That is Shiva Swayam Prakash. This is according the top philosophy of the world, that is Vedanta philosophy. Vedanta philosophy is the topmost philosophy of the world. According to Vedanta philosophy, Shiva or Swayam Prakash is our immortal nature, original nature, and other all are for the time being only, for the little time, for the few time, but always that is Shiva Swayam Prakash. Now I describe in Nepali language about Shiva Swayam Prakash. Shiva Swayam Prakash लाई अभिवादन। अभिवादन छ शिव स्वयं प्रकाशलाई। शिव भनेको स्वयं प्रकाश हो, स्वयं प्रकाश हो शिव। यो संसारको सर्वोच्च दर्शन वेदान्त दर्शन अनुसारको व्याख्या। शिव हो स्वयं प्रकाश, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित हो, सधैँ यहीँनिर सधैँ आनन्द भेटिन्छ, सधैँ सुख शान्ति अमरता यहीँनिर भेटिन्छ स्वयं प्रकाश शिवमा। शिव हो स्वयं प्रकाश, स्वयं प्रकाश हो शिव, पर्याय शब्द। शिव स्वयं प्रकाश हो सधैँको यथार्थ। अरू जति छन् त्यो क्षणिक हुन्, छिनभरको, एकै क्षणको, देखियो नष्ट भयो, देखियो नष्ट भयो, देखियो नष्ट भयो। छालहरू समुद्रमा, छालहरू समुद्रको माथि जो सतह छ अथवा नदीमाथि जो सतह छ यसलाई छाल भनिन्छ। त्यो देखिन्छ हराउँछ, देखिन्छ हराउँछ, देखिन्छ हराउँछ, खडा हुन्छ हराउँछ, खडा हुन्छ हराउँछ, खडा हुन्छ हराउँछ। ठिक त्यस्तै हो शिव स्वयं प्रकाशमा शरीर संसारको वर्णन। ठिक त्यस्तै हो शिव स्वयं प्रकाशमा शरीर संसारको वर्णन। शरीर संसार हो छाल जस्तै, जस्तो समुद्रको माथि तहमा अथवा नदीको माथि तहमा छालहरू, लहरहरू खडा हुन्छन् हराउँछन्, खडा हुन्छन् हराउँछन्। ठिक त्यस्तै स्वयं प्रकाश शिवमा शरीर संसार जो अनात्म वस्तु छन् ती देखिन्छन् हराउँछन्, देखिन्छन् हराउँछन्, देखिन्छन् हराउँछन्, रहिराख्दैन।
किन रहिराख्दैन भने रहिराख्ने त शिव स्वयं प्रकाश हो। शिव स्वयं प्रकाशको आधारमा, शिव स्वयं प्रकाशको सत्ता शक्तिमा केही अनात्म वस्तुहरू खडा भए तापनि तत्कालमा हराइहाल्छन्, किनभने अनात्म वस्तुको सत्ता शक्ति हुँदैन। अनात्म वस्तुको सत्ता शक्ति जो छ त्यो त क्षणिक हो, त्यो पनि जो शिव स्वयं प्रकाश हो त्यसमा कल्पित स्थित र लय, कल्पित स्थित र लय। जस्तो समुद्रमा छाल कल्पित स्थित र लय, समुद्रको माथि अथवा नदीको माथि जो लहरहरू छन्, तरङ्गहरू छन्, त्यो खडा हुन्छन्, देखिन्छन्, फेरि हराइहाल्छन्, यस्तो क्रम छ। त्यस्तै स्वयं प्रकाश शिवमा समुद्रमा छालहरू खडा भए जस्तै गरी शरीर संसार खडा हुन्छन्, रहन्छन्, हराइहाल्छन् क्षणभरमा, छिनभरमा, किनभने तिनीहरूको सत्ता शक्ति छैन, तिनीहरूको सत्ता शक्ति छैन। जस्तो पानी सधैँ चिसो हो, पानी सधैँ स्वभावले चिसो हो, तर हामीले त्यसलाई ततायौँ भने तताउन्जेल हो तातो, अथवा तताइसकेपछि जो एकछिन हामी अलग्गै राख्छौँ केही समय मात्रै त्यो तातो रहने हो, त्यसपछि त रहँदैन। किन रहँदैन भने तातो जुन कारणबाट भयो आगोबाट, त्यो आगोबाट सम्बन्ध छुट्यो, त्यसकारणले पानी आफ्नो स्वभावमा गइहाल्छ। तातो जो छ पानी त्यो त कृत्रिम हो, बनावटी हो, क्षणिक हो। त्यस्तै भएको वस्तु हो शिव स्वयं प्रकाश, भएको वस्तु हो शिव स्वयं प्रकाश। अब यसमा हामीले भावनाबाट, कल्पनाबाट केही कुरा खडा गर्यौँ भने, केही चितायौँ भने त्यो चिताउँदासम्म रहन्छ, चिताउँदासम्म रहन्छ। त्यो चिताउनु पनि लगातार रहन्न, किनभने सन्धिकाल छ बिचबिचमा। चिताए पनि त्यो चिताइवाला जो हो त्यो निरन्तर रहन पाउँदैन, किनभने एउटा चिताइयो फेरि अर्को चिताइयो, त्यो बिचमा जो खाली छ, बिचमा जो खाली छ त्यो खालीमा त चित्त चिन्तन चिताइ त हुन्न नि। त्यसो भए भर्खर जो चिताइएको थियो त्यो त दुई चिताइको बिचमा सन्धिकालले गर्दा सन्धिकालमा त अधिष्ठान चैतन्य मात्रै छ, अधिष्ठान स्वयं प्रकाश शिव मात्रै छ। अनि नचिताएको अवस्थामा त चित्त त रहेन नि, फेरि चित्त खडा हो होला, हुन्छ, तर त्यो चिताएको चित्त त रहिराख्दैन नि। यसरी कल्पित जो चित्त हो, चित्तरूपी शरीर संसार हो, त्यो क्षणिक हो, क्षणभरको। आकाशमा बिजुली चम्के जस्तै क्षणिक हो। आकाशमा बर्खामा पानीको गडाङगुडुङमा जो चम्कन्छ त्यो क्षणिक हो। त्यस्तै चित्त क्षणिक हो, शरीर संसार क्षणिक हो, आउने जाने हो। यसको सत्ता शक्ति छैन, यसको सत्ता शक्ति छैन। तातो पानीको सत्ता शक्ति त आगोको सम्पर्क रहँदासम्म मात्रै, जब आगोको सम्पर्क टुट्छ तब त्यो त स्वभावले चिसोमा परिणत भइहाल्छ, अवश्य हुन्छ। त्यस्तै हामीले जतिसुकै कल्पना गरौँ न शरीर संसारको, टिक्नेवाला छैन, क्षणभरको हो। हामीले 100 वर्ष टिक्छ भन्छौँ, शरीर 100 वर्ष टिक्छ भन्छौँ, तर हामी अविनाशी सनातन परिपूर्ण हाम्रो अवधि रहित जो शुद्ध चैतन्य शिव प्रकाश हो, त्यो दृष्टिकोणमा हामी हेऱ्यौँ भने त्यो 100 वर्ष भने त 100 सेकेन्ड हो, क्षणभरमा गइहाल्छ। हामीले 100 वर्ष लामो जीवन यदि भन्छौँ भने पनि वास्तवमा त्यो लामो होइन, क्षणिक हो, एकछिनको, एकैछिनको हो। जस्तो निर्मल आकाशमा बादल भरि भराउ हामी यदि भन्छौँ तापनि त्यो एकछिनको हो, सधैँको त आकाश हो, निर्मल आकाश हो। त्यस्तै शिव स्वयं प्रकाश जो हो त्यो आकाश जस्तै सधैँ सधैँ सर्वव्यापक हो। यसमा जो शरीर संसारको कल्पना गरेर हामी जो अनुभव गर्छौँ त्यो त क्षणिक हो। निर्मल आकाशमा खडा भएको बादलको अनुभव जस्तै, विशाल समुद्रमा खडा भएको छाल जस्तै। त्यसकारणले जो छ अनात्म शरीर संसार, जो चित्तवृत्ति हो, त्यो वास्तवमा देखिन्छ नाश हुन्छ, देखिन्छ नाश हुन्छ, देखिन्छ नाश हुन्छ। तर जहाँ चित्त कल्पना गर्नु सम्भव भयो, जहाँ चित्त चिताउनु सम्भव भयो, जहाँ गएर चिताएको चित्त लय हुन्छ, लय हुनु सम्भव भयो, त्यो वस्तु त शिव स्वयं प्रकाश हो। यसरी शिव स्वयं प्रकाश हामीहरूको यथार्थ स्वरूप हो, जो सधैँ सधैँ विद्यमान छ। र वास्तवमा भन्ने हो भने शिव स्वयं प्रकाशमा मात्रै हामी रहिरहेका छौँ, तर हामीले आरोप दिएका छौँ म त शरीर हो, म त संसार हो, संसारी हो। यो गलत हो। त्यो त आरोपित मात्रै हो, त्यसलाई अध्यास भन्छ, भ्रम भन्छ। स्वरूपाध्यास, संसर्गाध्यास भएको शिव स्वयं प्रकाश मात्रै हो, तर हामी भुलले शरीर हुँ भनेका छौँ, संसारी हुँ भनेका छौँ। त्यो त आकाशलाई बिर्सेर बादललाई लिए जस्तै हो, विशाल समुद्रलाई बिर्सेर उठेको छाललाई लिए जस्तो मात्रै हो। यथार्थ डोरीमा कल्पित भएको सर्पको अनुभव जस्तै हो शरीर संसार। त्यसैले भ्रममा हामी पर्न हुँदैन। हामी शिव हो, जीव होइन। दृष्टान्तमा हामी डोरी हौँ, सर्प अनुसार होइन। दृष्टान्तमा हामी विशाल समुद्र जस्तै हो, कल्पित छाल होइन। दृष्टान्तमा निर्मल सर्वव्यापक आकाश हो हामी, क्षणिक आगन्तुक बादल होइन। त्यसैले यथार्थ वस्तु हो शिव स्वयं प्रकाश, जो सधैँ सधैँ छ। हामी संसारका सबैको भित्र सधैँ सधैँ छ। जो वास्तवमा हामीले अनुभव गरेका छौँ त्यो शिव स्वयं प्रकाशको हो। तर हामीले नजानेर शरीर भनेका छौँ, संसार भनेका छौँ, त्यसैले हामी सधैँ दुःख पाउँछौँ। दुःखको पराकाष्ठा हो मृत्यु, दुःखको पराकाष्ठा हो चिन्तै चिन्ता। अहिले यति नै गरौँ। हरिओम तत्सत।